आज हामी यो शिरसुवाको पुल तरेर पारी जाँदैछौँ र त्यहाँबाट पनि हामी अब उता पारी बागलुङ जिल्लातिर कैयाको पुल तरेर जाने हाम्रो कार्यक्रम छ। हामी आफ्नो पर्सनल कामले हामी अमलाचरसम्म पुग्छौँ। हेर्दै जाउँ कता कता हुन्छ। यो मोदीबेनी एकदमै पवित्र तीर्थस्थल यो मोदीबेनी हो। र अनि त्यसपछि आएर यो अनि यसलाई अब यताबाट मल्याङ्दी आएको छ, यताबाट मल्याङ्दी नै यो मोदी खोला आएको छ र यताबाट अनि कालीगण्डकी आएको छ। यो मोदी खोला र कालीगण्डकीको सङ्गम स्थल, यसलाई के भन्छ भन्दाखेरि मोदीबेनी भनेर भन्छ यसलाई। अनि यो ल हेर्नुहोस्, एकदम पवित्र यो धाम हो यो मोदीबेनी। यस्तो राम्रो छ, रमाइलो छ यो घाट पनि हो।
किन मोदीबेनी देखिएन दाइ?
मोदीबेनी त्यो ठाउँ खेल यो मोदीबेनी हो। ल अब हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् गाइज, हामी यहाँ झर्थ्यौँ कुसोबाट, अनि त्यो ठाउँमा हामी चिया सिया खाएर फेरि त्यो मल्याङ्दीको पुल तरेर हामी त्यहाँबाट हामी उता जान्थ्यौँ। अनि त्यहाँबाट हामी उता जान्थ्यौँ। यसरी हामी त्यो उकालो उक्लिन्थ्यौँ, हामी त्यो उकालो उक्लिन्थ्यौँ। ल हेर्नुहोस् गाइज, अब यो मल्याङ्दी, त्यो मल्याङ्दीको पुल बर्खा त यो तर्नै नसकिने हुन्छ, अनि यस्तो हुन्छ यो। अनि त्यसपछि लाएर ल हामी अगाडि बढ्दैछौँ। यो लामो पुल, यस्तो अग्लो पुल। ल हेर्नुहोस् गाइस, कस्तो रमाइलो छ यहाँ पारी कुसमा। नत्र त त्यहाँ तल झरेर माथि जानको लागि त हामीलाई धेरै समय लाग्थ्यो, 1 घन्टा लाग्थ्यो होला होइन बहिनी यो?
हजुर,
1 घन्टा लाग्थ्यो होला। हेर्नुहोस्, हाम्रो सृष्टि पौडेल बहिनीले मेरो भिडियो क्लिप क्याप्चर गरिरहेकी छन्। बहिनीलाई म धन्यवाद नदिइरहन सक्दैन, म त एकदम खुसी लागिरहेछ। हाई हाई पुलमा त म त यहाँ उल्टो दौडिन पनि मन लाग्यो, एकदमै खुसी छु ममा, एकदम उत्साह जोस आइरहेको छ। म ट्रेकिङ गर्ने मान्छे, पदयात्रा गर्न मन पराउने मान्छे, म हुम्लाको हिमालको हिमाली भेगको डाँडा काँडाहरूमा हिँडेको मान्छे। आज मेरो जन्मभूमि, आज आफ्नै मेरो यो गृह जिल्ला पर्वतमा यसरी घुम्न पाउँदा म एकदम खुसी छु। हेर्नुहोस् गाई, त्योभन्दा पारी त्यो बागलुङ जिल्ला हो, त्यो बलेवा एयरपोर्ट। बहिनीलाई त थाहा छैन, हामी सानो सानो आउँदाखेरि त्यहाँ पुरा प्लेन आउँथ्यो भने त्यहाँ तब पनि याद हुने।
हजुर,
हाम्रो घर चितुपानी माथिबाट प्लेनहरू उड्थ्यो। ल हेर्नुहोस्, हामी त उहाँ जाने हो गाइज। हेर्नुहोस्, त्यहाँ गइसकेपछि एकदम राम्रो राम्रो सुन्दर दृश्यहरू पनि तपाईँलाई हामीले देखाउनेछौँ। हाम्रो आज यात्रा, हाम्रो दाजुबहिनीको यात्रा अत्यन्तै रमणीय छ। हाम्रो सृष्टि पौडेल मेरो बहिनी छन् र म छु। बहिनी अलि फोटो भिडियोमा उनी अलि लजाउँछिन्, त्यसकारण बहिनीले प्राविधिकको काम गरिरहेकी छन्, मेरो भिडियो क्लिपहरू लिइदिइरहेकी छन्। अहिलेका अब नानी बाबुहरू एकदम सिपालु हुन्छन्, ट्यालेन्ट हुन्छन्, एकदम राम्रो राम्रो उनीहरूले भिडियोहरू मेरो छायाङ्कन गर्छन्। त्यसैमध्येको मेरो बहिनी पनि हुन्। आहा, तलबाट रोड, हामी यो मोटरमा जानु पऱ्यो भने यो गाई हेर्नुहोस् यो बाटो। ल हेर्नुहोस्, यो पवित्र तीर्थस्थल यो मोदीबेनी धाम हो। अस्ति भर्खरै माघे संक्रान्ति नुहाउन आउने मान्छेहरूको पनि यहाँ पुरा भिडभाड थियो। र हामी हिँड्नु मन पराउने हुनाले अनि हिँड्दै हिँड्दै हामी अगाडि बढिरहेका छौँ, होइन बहिनी?
हजुर।
यति नै, हामी पछि फेरि उता कैयाको पुलको सिनहरू हामीले देखाउनेछौँ है। ल हाम्रो सृष्टि पौडेल बहिनी हुन्, यो अगाडि अगाडि हिँडिरहेकी छन्। बहिनीसँग म यात्रा गर्न पाउँदा आज एकदमै खुसी छु। मैले बहिनीलाई रिक्वेस्ट गरेर लिएर आएको। बहिनी अब पोखरा पढ्न जाने हुन् पर्सि, जाडो बिदामा आएकी बहिनी। बहिनी को पनि त्यो मामा घर हो, हामी त्यही बहिनीको मामा घरतर्फै हो हामी जाने भनेको। म फेरि सोध्दै सोध्दै जानुपर्ने थियो। बहिनीलाई लिएर गएपछि मलाई एकदमै सहिलो भयो। बहिनीले मलाई ठ्याक्कै घरमै पुऱ्याउँछिन्, त्यही भएर मैले रिक्वेस्ट गरेर बहिनी प्लिज मलाई लैजानु पऱ्यो भनेर अनि बहिनीलाई लिएर हिँडेको, मलाई एकदम खुसी लागेको छ। अब यस्तो हाम्रो यात्रा रमाइलोसँग अगाडि बढिरहेको छ। अनि ल हेर्नुहोस् गाइस, अब हामी फेरि अर्को पुल, यो कैयाको यो कुशबाट यो बागलुङ जाने पुल हो। हामी त्यो अर्को लामो पुलमा हिँडिरहेका छौँ। हाम्रो यो पर्वत जिल्लालाई अथवा यो बागलुङ जिल्लालाई कुनै पुलको जिल्ला भन्दा पनि हुन्छ होला। हेर्नुहोस् कति अग्ला पुलहरू छन्। एउटा अग्लो पुल पहिले उहाँ पनि अर्को अग्लो पुल रहेछ, त्यो पनि यता के भन्छ टुनिओट जाने पुल हो जस्तो लाग्छ। यतातिर अर्को फेरि बन्दी पुल, बन्दी त भने बन्दी पुल यतातिर छ। ल यो कालीगण्डकी, यो पवित्र तीर्थस्थल कालीगण्डकी, मुक्तिनाथबाट आएकी गण्डकी र दामोदर कुण्डबाट आएकी काली, दुईवटा नदी मिलेर यो कालीगण्डकी बनेको छ। पहिला हामी पनि यो पैदल जान्थ्यौँ, हामी बागलुङ जान्थ्यौँ यो बाटो।
हजुर।
यस्तो छ दुईवटाको सङ्गम, अनि यसलाई भन्छ अनि मोदीबेनी धाम। यो अग्लो पुल हामी अब बागलुङ जिल्ला जाँदैछौँ, हामी पारी बागलुङ जिल्ला हामी। अब केही समयपछि यस्तो बागलुङ पुगिन्छ।
छ है। हाई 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 हाई। शिरमा शिरबन्दी साइला शिरमा शिरबन्दी परेको थाहा हुन्छ दुःख के भन्ने साइला दुःख के भन्ने। जानामि नागेन्द्र तव कुमारं कण्ठे स्थितो गर्दसि शङ्करस्य स्थाने स्थितो कापुरुषो शिव दानं करवाम अबलं करवाम दानं करवाम अबलं करवाम। ल बुढीगली धाम कस्तो मन्दिर रहेछ है बहिनी त्यहाँ नि?
हजुर।
के को मन्दिर होला त्यो है? शिवको मन्दिर होला सायद।
हजुर।
पारि पनि त्यो बस्ने आश्रम होला। अनि त्यहाँ सानो पहिला पहिला यस्ता यस्ता साना साना झोलुङ्गे पुल हुन्थ्यो गाइजमा, हेर्नुहोस् तल हाम्रो बहिनीले देखाइरहेकी छन्। र अहिले यस्ता अग्ला पुलहरू विगत केही वर्षदेखि यस्ता अग्ला पुलहरू पर्वत बागलुङमा बनिरहेका छन्, जसले गर्दाखेरि ओह्रालो उकालो हिँड्न हामीलाई सहज भएको छ। मोटर चढेर हिँड्नेभन्दा हामीलाई यस्तो ट्र्याकिङ गरेर हामी एकदम खुसी छौँ, एकदम रमाइलो मानिरहेका छौँ। सृष्टि बहिनी, त्यो थियो अनि यो हवाईजहाज आउँथ्यो, यहाँ जहाज आउँथ्यो, मैले पहिला पनि भनिसकेँ।
हजुर। हजुर।
अहिले त्यो बागलुङ बलेवा एयरपोर्ट अहिले बन्द छ। यो एयरपोर्टलाई पनि सुचारू गर्न पाएदेखि सहर बजारबाट आउने वृद्धहरू, अशक्तहरू सबैलाई आउन एकदम र टुरिस्टहरू पर्यटकहरू आउन पनि एकदम सजिलो हुन्थ्यो। र त्यो पनि मानिसहरू बसाइसराले गर्दा जनसङ्ख्या कम हुँदै गइरहेको छ, जसले गर्दाखेरि पनि त्यो एयरपोर्ट पनि एक किसिमको लसले बन्द भएको हो। र हेर्नुहोस् गाइज, हाम्रो फलेवास जाने बाटो त्यो अर्को पुल रहेछ बहिनी भएर त वा मुडकुवाबाट अनि यता बागलुङतिर जोड्ने कुरा यस्तो ठाउँमा यिनीहरू ठाउँको जिल्लामा हेर्नुहोस् अग्ला अग्ला पुलहरू तल झरेर माथि आउन कति समय लाग्थ्यो पहिला पहिला हो। म त यो बाटो पनि बागलुङ गएको छु हिँडेर अनि र अहिले कति छ बन्द।
हजुर। दाइ बिचमा बसेन कि क्यामेरा हेर्नु।
हो त्यहाँ हो। ल हामी अब बागलुङ पुग्नै लागेका छौँ। अब त्यो राताङ्क आएको छैन बहिनी?
हजुर।
आएको छैन राताङ्क होइन?
अँ।
ल हामी यो पहिलाको अग्लो पुल चढेर बागलुङ पुग्न हामी आएका छौँ। ल हामी आइपुग्यौँ। कालिम्पोङ खोला लालटेन कटेज रहेछ ल। हामी यस्तो ठाउँमा आइपुग्यौँ। रमाइलो ठाउँ। के रहेछ अग्लो झोलुङ्गे पुल थियो। ल हामी यो कुसुमबाट यो अग्लो झोलुङ्गे पुल तरेर हामी पारी आइरहेका छौँ। यो बागलुङ नगरपालिका वडा नम्बर 14 स्थित यो पिस जोन होटलमा हामी आएका छौँ। एकदम राम्रो छ, व्यवस्थित छ यहाँ हेर्दाखेरि। ल हेर्नुहोस्, सिनारीहरू पनि धेरै राम्रो छ। र अहिले यो शीतको कारणले गर्दाखेरि यो कटेजमा बस्छ, यो काठको कुर्सीहरू रहेछ, यो अर्ग्यानिक कुर्सीहरू भनौँ यहाँको, त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको छ। हामी यहाँ भित्र बस्दैछौँ। हामी चिया खाएर अनि हामी आफ्नो गन्तव्यतर्फ फेरि अगाडि लाग्नेछौँ। ल हेर्नुहोस् गाइज, हामी यो पिस जोन होटलमा आइरहेका छौँ। एकदम राम्रो छ यहाँ पनि। अनि गरिब भयो भने गरिब के गर्नु, हामी जाने कहाँ अरे भने राता राता
हजुर, बागलुङ अमलाचौर।
अब लाग्छ। यो त 14 नम्बर वार्ड रहेछ, अब उताको कति हो?
हजुर, खै छ होला।
यो केराहरू है कस्तो राम्रो छ।
हजुर।
भैरव थान कहाँ पऱ्यो? माथि
भैरम थान माथि।
माथि है भैरव।
हजुर।
हजुर हजुर। ए यो कति नम्बर वार्ड हो? यो 14 नम्बर वार्ड होइन? यो गाउँलाई के भन्छ यसलाई? यो कैया भन्छ? ए हजुर हजुर, कैया। हजुर। हामी अब यो कैयाको फाँटमा हिँडिरहेका छौँ। अब एकदमै रमाइलो हाम्रो यात्रा नै रमाइलो भन्नुपर्छ, नयाँ ठाउँमा छौँ, पसिनै पसिना भएको छ होइन बहिनी? त्यही पनि हामी रमाइलो मानेर हिँडेका छौँ। मसँग हाम्रो सृष्टि पौडेल बहिनी छन् र अनि म छु। हाम्रो कहाँसम्म जाने अरे बहिनी हाम्रो गन्तव्य?
अमलाचौर बागलुङ।
बागलुङको अमलाचौर जाने हामी। त्यो पनि बागलुङ नगरपालिका हो, नगरपालिका त धेरै उता छ, यसलाई समेत नगरपालिका भनेको छ। कर बढाएको छ बहिनी, अब नगरपालिका भनेर कर बढी तिर्नुपर्छ। खासै बजार अब पालिका भन्ने नगर भन्ने बित्तिकै त बजार हो बहिनी, लगाएर बजारै छैन र अनि केही छैन।
पहिला त थियो यहाँ।
पहिला त थियो, बिस्तारै होला। अब गाउँलाई नगरमा परिणत गर्ने सरकारको पोलिसी मान्नुपर्छ। ल हेर च्याउ च्याउ अरे डाङ्ग्रे बासा डाङ्ग्रे करायो भन्ने उखानी छ नि। ल हामी जाने भनेको ऊ त्यो माथि हो। ल क्रमशः हामीले यहाँहरूलाई सिनारी दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ।
बहादुर खड्का।
हरिबहादुर खड्का हुनुहुन्छ जेन्जी होटलको हजुर प्रोप्राइटर। हामीले यहाँ चिया खाजा नास्ता खायौँ। अनि यो बाटो कहाँ जाने बाटो? एकदम ठुलो छ, पिच गरेको छ यो।
यो बाटो मुस्ताङ कोरालाबाट बुटवलसम्म बाटो हो यो।
ओहो, मुस्ताङदेखि बुटवल जाने बाटो। वा, हामी त यस्तो एकदम ऐतिहासिक बाटोमा आएका रहेछौँ नि त, हामी महत्त्वपूर्ण बाटोमा नि यो।
4 लाइन हाइवे हो।
हजुर हजुर,
यो अझ निरन्तर यता अझ काम
कोरालातिर अझ ढलान पिच हुँदैछ होइन?
ढलान पिच हुँदैछ, त्यो सिद्धियो भने निरन्तर गाडी चल्छ।
हजुर हजुर,
अब मालवाहक गाडी त रातभरि हिँडेको हिँडेको यो बाटो त।
रातभरि मालवाहक गाडी गयो नि, ठुला ठुला गाडीहरू यहाँ गएको मैले देखेँ।
यो बागलुङ बेनी कुस्मासम्मलाई यिनीहरूले मुस्ताङसम्मलाई सामान लिएर आउँछन्।
हजुर हजुर हजुर। बुटवल कति घन्टामा पुगिन्छ होला यहाँबाट?
6.5 घन्टा बसमा।
6.5 घन्टा बुटवल है।
हजुर,
अनि यतातिर त अब मुस्ताङ उताको त हामीलाई अब थाहा भएकै कुरा भयो।
मुस्ताङतिर त लाग्छ, त्यहाँबाट पनि 3 घन्टा लाग्छ, 3-4 घन्टा लाग्छ यहाँबाट मुस्ताङै पुग्नु त।
हजुर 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 हजुर। अनि हजुरहरूले जे सुविधाहरू एकदम पाउनुभएको छैन उता? अब इन्डिया जानु पऱ्यो भने, तराईतिर जानु पऱ्यो भने
अब निरन्तर त्यसरी बस छुट्यो भने हामीलाई बुटवल अब बिहान गयो बेलुकी आउन सकिन्छ हामीलाई।
बिहान गएर बेलुका आउन सकिन्छ। बिहान कति बजी छुट्छ भन्नुभयो यहाँबाट?
यो त अहिले त 7:30 बजे 7 बजे छुट्छ यहाँबाट त।
ए 7:30 बजे यहाँ स्कुल नेरबाट छुट्छ। के स्कुलको नाम के हो?
छुट्छ। त्यो जनधन मावि यहाँ होइन, नारायणथान।
कैयाको मावि। हजुर, ए नारायण थान यतातिर, ए यता माथितिर छुट्छ अनि।
हजुर, यता पानी ट्याङ्की भन्ने ठाउँमा छ, पार्टी प्यालेस छ, त्यसमा बस्छन् र त्यहीँबाट बिहान छुट्छ।
हजुर ए हजुर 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 हजुर।
एउटा सेराबाट छुट्छ, कुसुम सेराबाट।
ल दाजु, एकदमै हामीलाई मिठो चिया नास्ता खुवाउनु भयो, हजुरलाई एकदमै धन्यवाद। यो जेन्जी होटलमा यहाँहरू पनि गाइस आउनुहोस्, यहाँ अब एकदम आनन्द लिनुहोस्। अब आनन्द लिनको लागि प्राकृतिक सौन्दर्यता पनि एकदमै यहाँ राम्रो छ र अनि ठुलो हाइवे पनि यहाँ छ। ल हेर्नुहोस्, यस्ता यस्ता गाडीहरू कुदिरहेका छन्। यो गाडी कहाँबाट आयो हेर्नुहोस् त, यो
गाडी यता दमेकदेखिबाट आएको, बागलुङ।
दमेकतिरबाट आयो। ल हेर्नुहोस्, मेरो पनि मामा घर कुस्मिसेर आयो। ल हेर्नुहोस्, कुस्मिसेर जानको लागि पनि एकदमै राम्रो रहेछ यहाँ ठाउँ।
ए
अनि ल हजुरलाई एकदम धन्यवाद है। हामी पनि अब फेरि आउँदा जाँदा खाजा नास्ता खाउँला होला।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्।
ल हामी यो सरङ्गी गाउँमा आएका छौँ। बालु नगरपालिका वार्ड नम्बर कति हजुर? ल बानपा 12, यो वार्ड नम्बर 12मा हामी सरङ्गी। मेरो पहिला जगन्नाथ पौडेल भाइको म यहाँ घर जाँदैछु। हाम्रो तिलोचन दाजु, उहाँको माइलो भाइ के रुद्र कि अनिरुद्र के हुनुहुन्थ्यो। ल हाम्रो मामा घर कुस्मी गाउँमा पनि पढाउनु भएको उहाँ, हामी हुम्लामा सँगै बसेको। उहाँको घरतिर कुन घर हो बाबु? ए यही हो, यही हो। ल उहाँ हुनुहुन्छ हुनुहुन्न? आज शनिबार त घरै हुनुहुन्छ कि? हो जगन्नाथ भाइ, हो हो। ल हेर त, ल हामी जगन्नाथ भाइको घरमा आयौँ। लामो समयसम्म हुम्ला उहाँ लिमाटाङ पढाउनु भयो, कारङ्गा पढाउनु भयो, अन्त कहाँ पढाउनु भयो भाइ? अनि मुचु लगाएर लामा गाउँमा। ल हेर्नुहोस् मुचुवासीहरू, तपाईँको सरलाई मैले यहाँ देखाइरहेको छु। हाम्रो जगन्नाथ पौडेल सर, हाम्रो शोभा म्याडम सर, लिमाटाङवासीले सोधिरहनुहुन्छ। ल हेर्नुहोस्, ठ्याक्क खाना खाँदै हुनुहुन्छ आजै शनिबारको दिन। ओहो ल हेर्नुहोस्, यहाँ मौरी पालन पनि छ। हामी यहीँ आइरहेका छौँ। ल राम्रोसँग आनन्दले खानुहोस्, आनन्दले खानुहोस्। हाम्रो कुस्मी प्रावि टिमुर खोलाका भुपु स्टाफ, दुवैजना स्टाफ हो। हाम्रो उहाँ तिलक पौडेल हाम्रो दाई हुनुहुन्छ र अनि उहाँको भाइ जगन्नाथ पौडेल पनि त्यही विद्यालयमा पढाउनु भएको। हाम्रो काइलामाको घरमा बस्नुभएको भाइ दाई त
35 सालबाट 44 सालसम्म कुस्मी प्रावि टिमुर खोलामा।
वा थुप्रै बस्नुभएको। हामी सानसाना मामा घर जाँदाखेरि अनि दाइले हामीलाई मिठो बोलाउनुहुन्थ्यो, कहिले आयो बाबु के आयो भन्नु त हामी एकदम सम्झिरहन्छौँ। अनि त्यसपछि हामी त्रिलोचन दाई भन्थ्यौँ। अब अनि भाइहरू अनिरुद्ध भाइसँग म मुस्ताङसम्म गएर पनि आएको छु। अनि यो हो ल हेर्नुहोस्, एकदम आज खुसी लाग्यो दाई।
म पनि हो नि, म पनि एकचोटि डुल्दै दुई भाइ गएको।
अरूभन्दा पनि तपाईँको सरङ्गीको ठाउँ कति रसिलो हेर्नुहोस् त, त्यो तपाईँको ब्याकग्राउन्डमा पछाडि गाउँ यस्तो राम्रो गाउँ छ। अब हाम्रो उहाँ शोभा बहिनी हुन्। अब हुम्लामा त अनि भाइको श्रीमतीलाई बुहारी भन्दैन, बौरानी भन्छ दाई।
छोराको श्रीमतीलाई बुहारी, भाइको श्रीमतीलाई बौरानी, मेरो बौरानी हुने, हजुरको मेरो बौरानी भन्नुपर्छ मलाई हेर्नुहोस्।
बौरानी बौरानी भनेर हामी दुई ठाउँमा
बौरानी, शोभा बौरानी। ल हेर्नुहोस् बलवान सर, तपाईँ आएको ठाउँमा म पनि आएको छु। जगन्नाथ भाइ हाम्रो जेठो दाजु हुनुहुन्छ यहाँ, त्रिलोचन दाजु। अब हामी यहाँ चिया खाएर अलि माथि उकालो लाग्ने यहाँ कार्यक्रम छ। ल हुम्लालाई कसरी सम्झिनुहुन्छ ल भन्नुहोस् अब।
तन्फुन्जोक इन्जिनियर यहीँ बसे, तन्फुन्जोक इन्जिनियर यहीँ बसेको मान्छे होइन त नि।
ए हो, ए ऊ हाम्रो उनको
यहीँ घर
तन्फुन्जोक
श्रीमती छपसाङ म्याडम हो, भन्छन् हो।
छप्सङको।
ए त्यो अहिले हाम्रो अहिले उति कक्षाको 8 कक्षाको विद्यार्थी हो, देचेन वाङमु 8 कक्षामा पढ्छ।
यहीँ बसेर यहीँ हुर्केको, यहीँ पढेको हो त।
अनि हो यस्तो राम्रो नाच्छ, काठमाडौँतिर थियो, अहिले त्यहीँ घर ल्याएको छन्। तपाईँको घरमा बसेको तन्जन इन्जिनियरको अहिले पालिकामा छन्, उनको छोरी अनि हेर्नुहोस् राम्रो नाच्छ अनि गाउँछ पनि। ल शोभा बहिनी, अब के के भन्नु छ, हुम्लालाई कसरी सम्झिएको छ अनि यो याद आउँछ?
किन नआस्ने हुम्ला? हुम्ला धेरै याद आउँछ दाजु। बसियो चिसोमा राम्ररी सबैसित मिलेर सबैले सहयोग गर्नुभयो।
हो, सबैले राम्रो मान्छे एकदम भन्ने हो, राम्रो मान्छे नि।
सबैले राम्रो मान्छन्।
अब भाइ एकदमै राम्रो, आँखाले नबुझाउने सबैको थिए, अनि बहिनी पनि फेरि उस्तै, सबैले राम्रो भला आदमी तरिकाले, अब धेरै नबोल्ने, कम बोल्ने, चाहिँदो बोल्ने, गौचन अङ्कलले धेरै माया गर्नुहुन्थ्यो भाइलाई होइन?
हो, 47 4 1 देखि नयाँ नियुक्ति हो। दाजु र म एक वर्षको अन्तर त हो नि, तपाईँ पहिला अनि म पछि, 46, म 47, त्यसपछि सँगै सँगै धेरै
म 46 सालमा गएको, शिक्षक म 47 को अनि
अनि
वर्ष बसियो।
हो।
कति सालमा मुस्ताङ गएको?
त्यसपछि
मुस्ताङ त त्यहाँ मामा हुनुहुन्थ्यो दाइ, अनि गएको मामाको सरुवा भयो।
लगभग 27 वर्ष हुम्ला बसेर आएको।
को मामा?
मेरो लक्ष्मी मामा हुनुहुन्थ्यो त खुसी गाउँ,
कुनमा? जेठै?
मेरो सबै मामा भयो त
जेठा हुनुहुन्छ नि लक्ष्मी,
जेठा उहाँ बसे
उहाँ स्वास्थ्य कार्यालयमा लेखापाल भएर बस्नुभयो,
कति समय बसे लक्ष्मी?
अनि जानुभएको।
पछि थोरै बस्नुभयो, अनि पछि अनि लेखा अधिकृत बसी त कुसमा बस्नुभयो, बाग्लुङ बस्नुभयो। त्यति बेला गएर मार्फाबाट स्याउ स्याउ लिएर, घाँसबाट एउटा कुकुरको छाउरो लिएर अनि आएको म। अनि पछि हुम्लातिर गएँ, त्यो कुकुरको छाउरो ज्ञानी देव शर्मा पौडेल कहाँ लगाएर दिनुभएछ बाले, यो छाउराको सुसार हामीले गर्नु बाँदरलाई खेट्दैन, यो काम छैन भनेर बेलाउरे छाउरो हेर्नुहोस्।
हो त नि।
ल अरू केही भाइ?
ल एकदम खुसी लाग्यो दाइ, धेरैमा भेट भयो। अब हुम्ला त हाम्रो अब कर्म घरै हुँ जस्तो भयो, 27 वर्ष बसियो धेरै ठाउँमा।
हजुर हजुर, हो सोह्र नियुक्ति हुँ भाइ। अहिले त एकदम राम्रो सुविधा छ। ल म फेरि यो भाइलाई बहिनी अब हाम्रो बौरानीलाई र अनि अरूले पनि सुनिरहनु भएको छ, काठमाडौँको नयाँ बसबारको काउन्टर नम्बर 5बाट बटालियन यातायातको सोफावाला सोफा सिटवाला गाडी सरर 2 दिन र एक बिहानमा हुम्ला पुग्छ सिमीकोट।
रिटायर पछि म हुम्ला जाने आउँछु, जाने हो। मैले हेरेँ
अनि हो मजाले घुम्न जाउँ भने अनि हो डाइरेक्ट हेर्नुहोस् हौ।
डाइरेक्ट पुगिन्छ है,
डाइरेक्ट हालेको थिएँ।
अस्ति हामी पहिलोपल्ट गाडीमै आएको त्यहाँबाट, अनि पहिलो बसमा हामी आएको थियो, हामी हिल्सा सिमीकोट
पहिले बसमा तपाईँहरू आउनुभयो
तर बाटो त अप्ठ्यारो होला अहिले त।
यातायातमा आइयो। त्यो बाटो त दाइ अब उँधो हेर्नु भने यति यति चक्का बाहिर हेर्नुहोस्, काई लाग्दछ हेर्नुहोस्। हो ल हामी यो सरङ्गी, यो बागलुङ नगरपालिका वडा नम्बर 12 होइन भाइ, यो 12 हामी यो सरङ्गीमा हाम्रो जगन्नाथ पौडेल भाइको घरमा हामी आएका छौँ।
12।
यस्तो यहाँ खुसी लागेको छ यो सिन देख्दाखेरि, यो रमाइलो देख्दाखेरि, र भाइलाई हामी भेटेर जाउँ भनेर नजिकै आएर सोधिएछ भाइलाई, हामी यो जगन्नाथ भाइको घर कहाँ हो भनेर सोधेको त त्यही घर हो भनेर यहाँ तलतिर बाटोमा आएर यस्तो खुसी लाग्यो। अनि यो अब 2 वर्ष लगभग 27 महिना जति हुम्लाको बसाइपछि अनि यता आउँदाखेरि हाम्रो भेट अनि बाक्लै हुन्छ भाइ त्यति बेला। अनि यो
हो एकदम हुन्छ। म पनि चितवनतिर पनि छ,
चितवनतिर आएमा पस्नु हाम्रो भरतपुर स्थित घरमा।
बसिरहेको छु।
ल भाइ एकदमै खुसी लाग्यो भाइ। हो त्यो पारीको गाउँलाई के भन्छ अनि?
अर्मा, यो अर्मा भन्छ, पारी पैँपाटा,
के अरे हेरी त्यो अर्मा, ए त्यो अर्मा पारी पैँपाटा अनि हो।
यो अर्मा देखिन्छ ब्याकग्राउन्ड पैँपाटा, त्यो अँधेरी खोला।
ए अर्मा त हाम्रो के नाता पनि धेरै, पहिला म त्यहाँ कुलदेवता पूजामा पनि आएको छु। हेर त्यो एउटा खोलामा गएर अनि के के भुँडी सुँडी धोएको मलाई अलिअलि याद आउँछ अनि हो।
हो हो, हाम्रा दाजुभाइहरू माथि अँधेरी खोला त्यहाँ पनि छन् र पैँपाटा पनि छन्, पुर्कोटबाटै आएका पुर्कोटे दाजुभाइहरू हामी त्यहीँ पनि छौँ।
ए त्यता छन् अनि। ए हो, त्यही त कस्तो रमाइलो ठाउँ यो। भाइले यो पछि बनाएको यो घर पहिलेबाट हो भाइ यो?
यो 57 सालमा बनाएको, छुट्टिएपछि बनाएको।
ए अब छुट्टी भिन्न भइसकेपछि बनाएको अनि। अनि त्रिलोचन दाजु घर?
दाईको घर
ए त्यो अनि ए
त्यो त्यहाँभन्दा पछि कान्छाको, यो माली दाईको, त्यो डाँडामा एकै ठाउँ छन्, चारैजना यहीँ छौँ।
यो माल दाईको। हजुर सबै दाजुभाइका घर यहीँ छन्। ल ल चारजना, कस्तो रमाइलो ठाउँ। हजुर आमा नमस्कार।
के खाने र भाइ?
नमस्ते आमा नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै छ।
ल मेरो घर चितिपानी हो, मेरो मावली कुसी गाउँ। हाम्रो कुसी गाउँमा बसेर पढाउनु भएको हाम्रो त्रिलोचन दाईले, जगन्नाथ भाइले, जगन्नाथ भाइ र म हुम्लामा सँगै बसेको हेर्नुहोस् हो। अनि म यहाँ खोज्दै खोज्दै भेटेर जाउँ भनेर। कति वर्षको हुनुभयो?
म त पराएर 84 हालेको भाउ।
ए हजुर हजुर 86 वर्ष हुनुभयो।
86 वर्ष लाग्यो।
ए 60-65 जस्तो हुनुहुन्छ आमा, 100 वर्ष कट्नुहुन्छ अनि हेर्नुहोस् हो। एकदम तपतपाउँदा हुम्ला जुम्लामा बसेको भोटे नि यस्तो हुनुहुन्छ हेर्नुहोस्, यस्तो गोरो एकदम उज्यालो अनुहार छ आमाको।
रोगले
ल हेर्नुहोस्, 84 गरेको पहिले रहेछ, 86 वर्षको आमा। ल हेर्नुहोस्, हामीलाई अब आशीर्वाद दिनु आमा। हजुर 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 आमा, ल बस्नु।
के भन्ने बाबु,
अब हामी त माथितिर हिँडेको है।
त्यति पनि त दिदीको घर पनि त।
दिदीको घर अलि तलतिर, हाम्रो अलि माथितिर हेर्नुहोस् हो। पाङ्रा झालाका आमा हजुरको दिदीको भयो, प्रेमबा हुनुहुन्छ उहाँको छोरा, हजुरको दिदीको छोरा भतिजा।
हजुर
त्यहीभन्दा अलि माथि हो हाम्रो घर हेर्नुहोस्।
ठिकै सबै
मेरो माली कुसी गाउँ हो, मेरो माली कुसी गाउँ हो।
खुसी गाउँ हो।
हजुर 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 हो। ल हुन्छ आमा है, ल ल बस्नु ल।
ल ल।
ल हामी त्रिलोचन दाईको घरमा आएका छौँ। आमासँग पनि हाम्रो भेटघाट भयो र यस्तो रमाइलो ठाउँ रहेछ। सरङ्गीको फाँट, कैयाको फाँट भन्थे, टाढा टाढाबाट त देखिन्थ्यो, यहीँ आएर साक्षात्कार दाजुहरूसित भेटघाट भएर यही ठाउँमा कुल्चिन पाइयो। हाम्रो यो भाग्यको कुरा आज। ल दाजु, अब फेरि भेट कहिले हुन्छ? अब हुन्छ, अब जिन्दगी लामो छ होइन, हेर्नुहोस्।
होला होला, भेट त पक्कै होला, अब त्यही पनि चान्सले भेट भयो, खुसी लाग्यो।
हजुर। ओहो दाजु, मैले यहाँ एउटा कुरा सम्झेँ। अब उहाँ त अहिले हुनुहुन्न, अब स्वर्गमा हुनुहुन्छ। उहाँप्रति पनि हाम्रो हार्दिक श्रद्धाञ्जली, उहाँको जान परिवारप्रति समवेदना व्यक्त गर्दछौँ। मेरो एउटा यहाँ साथी हुनुहुन्थ्यो यहाँ ईश्वरी पौडेल, हेर्नुहोस् कुन घर होला नि यो?
बाटैमा पर्छ,
बाटैमा पर्छ माथि। ए उहाँ त अहिले बित्नुभयो ईश्वरी। हामी इन्डियामा सँगै बसेको हेर्नुहोस्।
ए ईश्वर हाम्रो भाइ हुन्,
भाइ यस्तो मिल्ने राम्रो मान्छे हुन्, अब के गर्ने ल हेर्नुहोस्, अल्पकालमा भयो।
उनका छोराछोरी, छोरी चितवन छन्, अब छोरा चाहिँ कोरिया दार्जिलिङमा गएको छ, यहीँ
हजुर। ए हजुर हजुर, घर चाहिँ माथितिर हो नि।
यहीँ हो, म देखाइदिन्छु।
नजिक नजिक।
ए ल हुन्छ दाजु, हस् नमस्कार नमस्कार, लागौँ है।
धन्यवाद छ, धन्यवाद।
लक्ष्मीनारायण आधारभूत विद्यालय बालु नगरपालिका 12, यो अमलाचौर सरङ्गी, यस्तो राम्रो छ भवनहरू। लक्ष्मीनारायण आधारभूत विद्यालय अमलाचौर सरङ्गीमा आइरहेका छौँ। हाम्रो जगन्नाथ भाइले पढाउने पनि साथी यही नै होला हेर्नुहोस्।
हजुर हो।
र हाम्रो हेड सरसँग म यहाँ के छ विद्यालयको अवस्थाको बारेमा थोरै कुराकानी गर्न गइरहेको छु। हजुरको शुभ नाम सर?
मेरो नाम शालिग्राम सुवेदी।
हजुर हजुर, यो तमाम यो सामुदायिक विद्यालयहरू अहिले बन्द भइरहेको अवस्थामा यहाँको अवस्था के छ सर? अनि
यहाँको अवस्था त्यति बन्दै हुने अवस्था छैन, जे राम्रै चलिरहेछ।
हजुर, विद्यार्थी सङ्ख्या कति छ सर?
विद्यार्थी सङ्ख्या अलि कमी छ, हाम्रो 32 जना छ अहिले।
32जना।
हजुर, धेरै कमी छ।
ए धेरै कम रहेछ होइन सर? हुन त अब हाम्रो ध्रुव नमुना माध्यमिक विद्यालय नाम सुन्नु होला पर्वतको, हेर्नुहोस् त्यो अब बन्द भयो होला हेर्नुहोस्।
छ नि, थाहा छ नि। हो।
15जना विद्यार्थी हामीले पुऱ्याउन नसकेर त्यो विद्यालय बन्द भयो होला हेर्नुहोस्।
हो।
अनि सर?
हजुर, म शिव लामिछाने,
ए हजुर हजुर, घर यहीँ पऱ्यो।
मेरो घर यहीँ हो।
ए हजुर, ल हामी यसो माथितिर हिँडेको, यसो विद्यालय हामी पनि शिक्षक, माया लाग्ने विद्यालय देखेपछि अनि यसो भेटेर जाउँ भनेर।
हजुर, हस् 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 हस्।
हस् सर, नमस्कार।
हस्, हुन्छ।
ल बहिनी, अब हामी माथि जाँदैछौँ। एकदम थकाइ लाग्यो मलाई त, गाह्रो भयो, यो भुँडी बढेर पनि म हिँड्न सकिनँ। तर ठाउँ त अत्यन्तै रमाइलो छ। यो रमणीय ठाउँ देख्नाले थकाइको महसुस भएको छैन। त्यही पनि यो बलेवा एयरपोर्ट होइन बहिनी, यो माथिको नारायण थानहरू गाउँ कति राम्रो छ।
हजुर।
हो अन्नपूर्ण, यो सरङ्गी यता उता एकदमै रमणीय छ। हाम्रो सृष्टि बहिनीले पुरा सिनारी क्याप्चर गरिरहेकी छिन्। म अब हिँडिरहेको छु। यस्तो गाह्रो छ हो। अनि त्यो माथि गएर नि यता जाने रहेछ यो। कस्तो राम्रो मन्दिर रहेछ है। हाम्रो 85 वर्षको बुवा हुनुहुन्छ, यस्तो तगडा हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ। रोग त केही छैन नि बुवा?
छ हजुर, प्रेसर खान्छु, मुटुको खान्छु, के के हुन्छ त।
ए हजुर हजुर, त्यही हो। अब बुवाका उमेरसम्म हामीलाई कति के के हुने हो।
त
अब हाम्रो सृष्टिको हजुरबा हुनुहुन्छ, हाम्रो पनि हजुरबा। बुवालाई एकदम हामी दर्शन नमस्ते गऱ्यौँ।
नारायण भगवान्, नारायण भगवान्।
एकदम हामी यहाँ सानीमासँग अब आफ्ना दुःख सुखहरू बिछाउनको लागि यहाँ आएका छौँ। एकदम हामीलाई खुसी लागेको छ हजुरबा। ल एउटा सम्झना स्वरूप सानो भिडियो क्लिप हामी।
ल ल, सम्झना सम्झना गर।
हस् हस् हस्।
ल ल, भयो भयो।
यस्तो राम्रो मन्दिर पूजापाठ गर्ने, फुलहरू कति राम्रो होइन हजुरबा? हेर्नुहोस् एकदम कस्तो राम्रो छ फुलहरू। अनि हजुर हो, सानीमा उहाँ हुनुहुन्छ, सृष्टि कुरा गर्दैछन्।
ल, राम्रो छ।
धेरै मानिसहरू एकदम आउनुभएको छ। अब 12 बजीदेखि लिएर 1 बजीसम्म अहिले हुँदैन होइन हजुरबा?
मन्दिर हुन्छ।
हजुर, मन्दिर हुन्छ। त्यसपछि अनि हाम्रो काम अगाडि बढ्छ। अनि कति बेला पालो पाइन्छ अनि त्यही अनुसार होइन हजुरबा। खिच्नु पऱ्यो नि त्यो हजुरबा। हो यता खिच्नु भने यो अठाइदिएपछि यो हजुरको र मेरो आयो हेर्नुहोस् नि।
ल, आइहाल्यो।
यस्तो सम्झना अनि ट्याक्क बुवा यो ठ्याक्कै बानपा 12 अमलाचौर।
बाह्रमा बाह्र बाउनु हो। अन्त म भन्दैछु, अहिले तालाई यहाँ छ खास खास।
हजुर हजुर हजुर
अब यहाँ धेरै भन्नलाई यहाँ किन धलचौर पनि भन्छन्, सुन्नु त, धलचौर पनि भन्छन्।
हजुर हजुर हजुर
यहाँ तिम्रो रुम्टामा कुखुरे भन्छन्, कुखुरे भन्छन् हजुर।
हजुर हजुर। ए
हुन हाम्रो प्रचार भएको अँलाचौर हो।
अमलाचौर न रातामाटो पनि कता बुवा?
रातोबाट परि पऱ्यो,
ए रातामाटो अलि परे पऱ्यो होइन। ए ल हाम्रो यहाँ हेराउने सीता सानीमाको हामी घर आएका छौँ।
रातोबाट परि पऱ्यो।
हाम्रो दण्डपाणी हजुरबाको ससुराली हजुर सीता घिमिरे हजुर, हाम्रो लक्ष्मी अन्टी जो हुनुहुन्छ हाम्रो दण्डपाणी अङ्कलको उहाँ धर्मपत्नी, उहाँको यो माइती घर, हाम्रो हजुरबा हुनुहुन्छ उहाँ र सृष्टि बहिनीले मलाई आज लिएर आइन्।
अमला सीता घिम्रे भन्नु पऱ्यो, हामी घिम्रे हौँ।
यहाँसम्म आइयो। हजुरबासँग सम्झना स्वरूप पनि हामी यहाँ भलाकुसारी कुराकानी गरिरहेका छौँ।
ल
ल ल ल, फेरि हामी हजुरबासँग त अहिले भलाकुसारी गऱ्यौँ, कुराकानी गऱ्यौँ। फेरि हजुरआमा पनि आउनुभयो। हजुरआमा, हजुरलाई मैले दर्शन गरेँ।
ल ल ल दर्शन छ। ल
कति
हजुर ल
ल ल ल
वर्षको हुनुभयो हजुरआमा?
हजुर
हजुरआमा कति वर्षको हुनुभयो?
83।
ए ए 72 हुनुभयो।
72 भयो, 72।
अनि स्वस्थ हुनुहुन्छ होइन हजुरआमा?
हजुर स्वास्थ्य
ए हजुर हजुर। अब यो बागलुङ नगरपालिका वडा नम्बर 12 मा हाम्रो जो यहाँ हाम्रो नाताले सानीमा हुनुहुन्छ सीता घिमिरे हाम्रो माताजी, उहाँसँग हामी ग्रह दशाहरू यसो हेराउन आउने क्रममा हजुरबा हजुरआमासँग पनि हामी एउटा सम्झना स्वरूप यहाँ अब यसो भिडियोहरू कैद गऱ्यौँ।
सीता घिम्रे। ल ल ल नारायण भगवान्।
हामीलाई मिठो खाना खुवाउनु भयो हजुरआमाले, एकदम मिठो खानाको लागि पनि मैले धन्यवाद दिन्छु हजुरआमा।
ल
हेर्नुहोस् हो हजुर, राम्रो भोजनको लागि हजुरआमालाई है।
ल
ल म शिव, चितिपानी शिव नबिर्सनु होला हजुर।
ल
अब वृद्ध बुवा आमा ज्येष्ठ नागरिकको हामीलाई सधैँ आशीर्वाद चाहिन्छ हजुरहरूको आशीर्वादले
ल ल ल
हाम्रो पनि आशीर्वाद हजुरलाई छ।
नै हामी अगाडि बढ्ने हो नि। हजुर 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 हजुर, हस् हस्, नमस्ते नमस्ते नमस्ते, हस्।
ल
हौ त्यो होला छेउमा त्यहीँ बसेर माताजीले अहिले हेराउनुहुन्छ, त्यही हो यो घर। हाम्रो कृष्ण पौडेल सर हुनुहुन्छ, पोखरादेखिबाट आउनुभएको छ हाम्रो यहाँ माताजीसँग हेराउनको लागि। म्याडम हजुर कहाँदेखि आउनुभएको?
म हेम्जाबाट।
ए हेम्जा, पोखरा हेम्जादेखि आउनुभएको। अनि कति बेला आउनुभएको थियो?
हामी यहाँ 10:30 बजीतिर।
ए 10:30 बजी, जस लाइनमै हुनुहुन्छ।
हजुर।
हजुर हजुर हो। ल अब हाम्रो त अब कृष्ण पौडेल सर हाम्रो मुडकुवाको हेल्थ पोस्टमा पनि बस्नुभएको रहेछ र यहाँ पनि आएर अब उयो के बाहुनाको बेला श्राद्ध गर्ने भने जस्तै ल ल औषधि चाहियो
नमस्कार हजुर।
ल ल
के भनेर मैले पनि केही औषधि सरसँग लिँदैछु। बुवाको अहिले यहाँ प्रेसर सेसर आयो, शनिबारको दिन पनि चेक गर्नुभएको छ, औषधि यो खानु खानु भन्नुभएको छ।
ल ल
यस्तो स्वास्थ्यकर्मी भनेको 24 घन्टा काम लाग्ने हेर्नुहोस्, जति बेला पनि ल हेर्नुहोस्।
हो
उहाँले आज शनिबार म भन्दिनँ भन्नुभएको छैन नि। ल हेर्नुहोस् यहाँनिर एकदम सेवा दिइरहनु भएको छ, पुरा सेवाग्राहीहरू जताततै हुनुहुन्छ। ल हामी पनि यहाँ आएका छौँ। ल हस् कृष्ण सर, हस् हस्। आउनुभएको?
पोखराबाट।
ए बस्नु पोखरा कहाँ नि?
लेखनाथ।
ए लेखनाथबाट आउनुभयो होइन? कहिले आउनुभएको?
आजै हो।
ए क्युमै हुनुहुन्छ अनि हो। ए अनि नानी हजुर?
म पनि लेख्न हेम्जा।
ए हेम्जाबाट आउनुभएको। नानी कति पढ्नुहुन्छ, के गर्नुहुन्छ अनि?
मैले ब्याचलर सकेको।
ब्याचलर सकेको। नानीको पनि आस्था यहाँ आउनुभयो कि मम्मीलाई लिएर आउनुभएको?
मैले मम्मीहरूलाई लिएर आएको, अब आफ्नो पनि आस्था।
आफ्नो पनि हेराउने होइन? ए ल अब यो अहिलेको पुस्ताले पनि अब जे होस् विश्वास गर्छ अब आफ्नो मनको शान्तिको लागि होइन। उहाँ पनि आउनुभएको छ पोखरादेखि। अब मेरो पालो पनि कति बेला आउने हो, 6 महिना वर्षदेखिबाट मैले पनि कुरा गर्दै आएको, हेरौँ अब प्रतीक्षा गरौँ। ल शुभ नाम के भन्नुभयो?
बस्दा के लागि
आँचल।
आचल, आचल छेत्री। ए ल अझ आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् पाहुनाहरूको आउने क्रम। सर कहाँदेखिबाट आउनुभयो?
हामी बेनीदेखि सर।
हजुर बेनीदेखि हो।
बेनी।
कति बेला हिँड्नुभएको?
हामी बिहान 9 बजीतिर हिँड्ने।
ए 9 बजीतिर हिँड्नुभएको। हजुर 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 कहाँदेखि?
बेनीबाट।
ए बेनीबाट आउनुभएको सँगै होइन?
हजुर, हामी सँगै हो।
ए कति बजे हिँड्नुभएको थियो अनि?
9 बजीतिर हिँडेको हामी।
ए हजुर हजुर हजुर। ल यहीँ हेराउनकै लागि आउनुभयो। पुरा अझ पाहुनाहरू आउने क्रम एकदमै जारी छ, पुरा घचाघच भरिएको छ। हाम्रो पालो कति बेला आउने हो अब हेरौँ। यो सानो बाबु पनि हेराउने होइन बाबु? कतिमा पढ्छ भने?
6मा।
नाम के हो नि?
प्रज्ञान शर्मा।
बेनीबाटै आएको।
हजुर।
ए ल बाबु हस्। हाम्रो सानीमा सीता घिमिरेको घरबाट अब हामीले हेराएर लगभग 3:11तिर 35 मिनट आएर हामी अब जाँदैछौँ। ल हजुरबा हामी हिँड्यो है।
ल नारायण भगवान्।
ल ल हजुरआमा गइयो है, ल गइयो।
ल ल ल ल राम्रोसित जानुहोस् है।
ल हुन्छ हुन्छ।
ल ठिक छ।
पुरा चलपल छ, पाहुनाहरू एकदम भरिभरा हुनुहुन्छ, पालो कुरेर बसिरहनु भएको छ। धेरै टाढा टाढाबाट आउनुहुन्छ, कोही पोखरा, कोही काठमाडौँ, कोही म्याग्दीबाट। ल हामीले पनि क्युमा लगाएर लगभग हामी 11:30 बजे आएका थियौँ, बल्ल अहिले पालो पाएर यहाँबाट हामी जाँदैछौँ। ल हौ पारियो हाम्रो। ल हेर्नुहोस् चितिपानी देखिया छ। चितिपानीलाई म जुम गरेर अलिकति देखाउँछु गाइज। ल हेर्नुहोस् त्यो माथिको डाँडो शङ्करपरी हो कि हामी बहिनी, त्यो डाँडोमाथि हाम्रो तल्लो यो सल्लेरी भएको अनि त्यो चितिपानी हो र तल फलेवास हो। र हामी यो अमला चौरबाट हामी अगाडि बढिरहेका छौँ। ल चौतारी त छ बहिनी, मौलो गाडिया छ। ल हेर अब यो ऊ छैन, यस्तो राम्रो चौतारी बनाएका। ल हामी अब यहाँ हाम्रो सानीमा आदरणीय सीता घिमिरे सानीमासँग हामी अमला चौरमा हेराएर अब सृष्टि र म दुईजना जाँदैछौँ। हाम्रो सृष्टि बहिनी क्यामेरामा आउन चाहन्नन्, ज्याउ मान्छन्, भयो दाइ भन्छन्, तर मेरो भिडियोहरू बनाइदिन्छन्।
अब एकदम राम्रो भिडियो बनाइदिएछन् अहिले उता पुलको, अग्लो पुलको अब पारी। ए बहिनी त्यो के देखियो र त्यो ठुलो?
त्यो नगरपालिका अहिले बन्द।
ए बा, अहिलेको नगरपालिका, अहिलेको उहाँ साह्रै भन्थ्यो नि यता, कस्तो राम्रो बनाएर रहेछन् है।
हजुर हजुर।
त्यो के चौर अरे त्यो?
त्यो माथि होइन खै
वा ए त्यो ऊ हो, त्यो टुटुङ्गा चौर, टुटुङ्गा ए रहन्छ।
हजुर त्यताबाट बाटो छ र
नमस्कार, हामी बागलुङ नगरपालिका वडा नम्बर 12 अमलाचौर हामी पुगेर आयौँ र हाम्रो त्यहाँ आदरणीय हाम्रो सानीमा सीता घिमिरे सानीमासँग हामीले यो हात हेराउने कार्यक्रम थियो आज। त्यो हात हेराएर अनि हामी दुईवटा दाजुबहिनी फर्किँदैछौँ। मेरो सृष्टि पौडेल बहिनीले मेरो भिडियोहरू क्याप्चर गरिदिएकी छन्। यो मुडकुवा ल हेर्नुहोस्, यो अब यो पहिला हामी कमली बजार भन्थ्यौँ, नयाँ बजार पनि भन्थ्यो। अनि पछि गएर यो सब फलेवास, तल्लो फलेवास, त्यो माथिल्लो फलेवास, अहिले नयाँ पालिकाको भवन बनेको रहेछ। हाम्रो चितिपानी पुरा हाम्रो एकदम यस्तो सल्लाह मुनि हाम्रो घर हो। अनि यस्तो झिलिमिली देखिरहेको छ यहाँबाट। अब यताकोले उता कालीपार भन्छन्, उताकोले यता कालीपार भन्छन्। अब यहाँबाट हेर्दा त्यो कालीपार। अब माछापुच्छ्रे पनि यस्तो राम्रो देखिरहेछ हौ उहाँ, तर त्यो माछापुच्छ्रे अहिले अलिकति कुहिरोले ढाकेको हुनाले हामीले क्लियरसँग देख्न सकिरहेका छैनौँ। अब हामी यहाँ तल यो पुरानो हेरेको बाटो जिम्रीघाटमा झरेर उकालो उक्लेर दुईवटा दाजुबहिनीहरू अनि डेन्जर छ है बहिनी यो बाटो त, ओह्रालो ठाड्डै हो। गाई यो अब बागलुङ कुसोबाट आएको बाटो, अब उतातिर यो कुस्बेसेरा, यो टारा उतातिर जान्छ। ल हामी यो तलतिर हामी रालेतिर जान्छौँ होइन बहिनी हामी? ल हिँड ल हिँड ल हिँड। सरस्वतीको मन्दिर। ल यो हामी यो टुनेटाको स्कुलबाट तलतिर लागिरहेका छौँ हामी।
नुनदेखि सुनसम्म सब पर्छ।
कोहीले काउली तरकारी बोकेर आएको थिए, कोही के थियो र अनि यो
सबै पर्छ।
सब ल्याउँछन् है यो।
अब सुनका गहना नि पर्छन्।
कोहीले अगरबत्ती ल्याएको थिएनन्। मामाकी छोरी निर्मलाको घर हो बहिनी यता, अब कुन घर हो चिनिँदैन। एकचोटि त पस्यायो कता कता हो। माथि अमलाचौरमा त शीतल थियो बहिनी, जति तल आयो उति गर्मी छ हो। अब अहिले 3 ठ्याक्क 4 बज्यो, अब 2 घन्टामा त पुगौँला नि हामी हो माथि। कति राम्रो बनाएर रहेछ कि नगरपालिकाको भवन है। फलेवासलाई हेर्नुहोस् त, मुढी कुवा कस्तो राम्रो देखिएको छ। अनि यो तलको यो गाउँ के पर्यो अरे पनि जिम्रीघाट होइन, जिम्रीघाट होइन।
हजुर।
चितिपानी ओ त्यो माथि टप चितिपानी, तल फलेवास झकलक झऱ्यो होइन बहिनी। ओहो अहिले मोटरवेल पक्की पुल बनेछ यो कालीगण्डकीमा। र अनि यस्तो राम्रो फलेवास जाने बाटो एकदम राम्रो छ। त्यो झोलुङ्गे पुल तर हामी अब जाने पुल हो। र हो पारी कालीगण्डकी करिडोर हो पारी। ल अब हामी त्यतैतर्फ जाँदैछौँ तलबाट। अनि ऊ बुटवलतिर जाने के गर्ने टाढा टाढा जाने गाडीहरू पनि ऊ त्यही पारीको त्यो बाटोबाट जाने रहेछन्। अब यो तल झोलुङ्गे पुल तर अनि कति जानुपर्छ भने झोलुङ्गे पुल तर, झोलुङ्गे पुल तर कति जानुपर्छ उकालो? 1-2 घन्टै छ होइन। ल ल जाउँ। ल कालीगण्डकी करिडोर यहीँबाट जाने रहेछ र कालीगण्डकी करिडोर। हामी यो कालीगण्डकीको यो पक्की पुलमा हामी हिँड्दैछौँ। ओहो त्यो कालीगण्डकी नदी उता आएको ठेउले शमशान घाट अन्त्यमा आएर दाह संस्कार गर्ने ठाउँ पार्यो त्यो झोलुङ्गे पुल पारी हामीले नास्ता खाएको ठाउँहरू। कालीगण्डकी त कति सानो भएको है,
अनि यस्तो ठुलो
यस्तो पुलमा पनि धुलो छ, अरूतिर के होला अनि। वा केरा, ओहो ए केरा खेती कति हो, केरा हो थुप्रै छ केराहरू पनि। ए हो र, ए हो कति बेला गएको थिएँ, बाइकमा गएको थिएँ भने।
यहाँ बाइकमा जानु।
रङ्गशाला बन्दैछ, यो धेरै पहिलालाई बन्दै गरेको, अझ काम सम्पन्न भएर हिँड्छ। स्कुल रहेछ ल।
अब पिच बाटो सुरु भएको छ यहाँबाट, पिच बाटो सुरु भएको छ नि।
हजुर।
वा तोरी कति राम्रो रहेछ ल, फलेवास यो राहालेमा कति राम्रो तोरीबारी राहालेमा। ल राहाले बजारमा आइयो।
सब पढ्ने रहेछ।